हजुरहरू स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ भन्ने कुरोमा विश्वस्त छु। हजुरहरूलाई आज म श्रावण मासको महिमाको बारेमा वर्णन गर्न गइरहेकी छु। साउन महिनाको महत्त्व के होला अनि शिवजी भगवानलाई किन साउन महिना प्यारो लाग्छ त भन्ने बारेमा यहाँहरूसँग छलफल गर्न गइरहेकी छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला अनि सब्सक्राइब पनि गरिदिनुहोला है। साउन महिना भक्ति र प्रेमको अद्भुत सङ्गम हो। यो एकतिर प्रेम आफ्नो असीम उचाइसम्म जान्छ भनेदेखि अर्कोतिर भक्ति पनि असीम गहिराईसम्म जान्छ। अनि यो साउनमा चाहिँ अजीब मिलन हुन्छ। यसैले साउन महिना एकदमै प्रिय छ र भगवान शिवलाई पनि यो साउन महिना एकदमै धेरै प्यारो लाग्दछ। यसै बारेमा आज म अन्तिमसम्म यसै बारेमा कुरा गर्न गइरहेकी छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है प्लिज। साउन महिना सम्झिने बित्तिकै कति मनोरम दृश्य आँखाको अगाडि झल्किन थाल्दछन्, जस्तै कि चारैतिर हरियाली हुन्छ अनि पानी खेतमा पनि जताततै पानी, बोट बिरुवाहरू प्रफुल्ल भएर हाँसिरहेका रमाइरहेका हुन्छन्, हराभरा हुन्छन् अनि माटो पनि एकदमै बास्नादार हुन्छ। अनि जो मान्छे पनि गएर एकान्तमा बस्यो भने प्रकृतिमा आफ्नो मनलाई, विचलित भएको मनलाई पनि शान्त पार्न सक्छ। त्यो शान्त पार्न सक्ने महिना नै यो साउन महिना हो। पौराणिक कथा अनुसार माता सती चाहिँ महादेवसँग बसेर चाहिँ विभिन्न सुखी खुसी र प्रेमका वार्तालापहरू गरिरहनु भएको थियो। अनि त्यसै बिचमा उहाँले थाहा पाउनुभयो कि दक्ष प्रजापतिले चाहिँ त्यहाँ चाहिँ ठुलो यज्ञ गर्न थाल्नुभएछ आफ्नो माइतीमा। आफ्ना सम्पूर्ण 33 कोटी देवीहरूलाई, दिदीबहिनीहरूलाई सबैलाई निम्ता गर्नुभएछ, तर माता सतीलाई र महादेवलाई निम्ता गर्नु भएनछ। त्यो कुरो थाहा पाएर माता सती चाहिँ नबोलाइकन भए पनि आफ्नो माइतीमा बाबाको घरमा यज्ञमा उपस्थित हुनुहुन्छ र त्यस बेला चाहिँ यज्ञमा चाहिँ महादेवलाई नाना भाँतीले गाली गरेको देखेर, आफ्नो बाबाले निन्दा गरेको देखेर उहाँ चाहिँ खप्न नसकी, सहन नसकी यज्ञमा हाम फालेर चाहिँ उहाँले आफ्नो प्राण आहुति दिनुभयो। त्यस बेला चाहिँ महादेव चाहिँ सतीमा एकदमै व्याकुल भएर उहाँले चाहिँ सती माताको आफ्नो पार्थिव शरीरलाई आफ्नो काँधमा बोकेर उहाँ चाहिँ भ्रमणमा निस्किनुभयो र त्यही क्रममा चाहिँ माता सतीका विभिन्न अङ्गहरू पतन भएर र सम्पूर्ण ठाउँहरूमा चाहिँ त्यहाँ चाहिँ शक्तिपीठको नामले चाहिँ प्रचलित छन् र त्यहाँ चाहिँ तिनै अङ्गहरूको पूजन गरिन्छ र जहाँ जहाँ शक्तिपीठहरू पतन भएका छन् त्यहाँ महादेवका शिवलिङ्गहरू पनि छन् र त्यहाँ पनि सम्पूर्ण भक्तजनहरूले दर्शन गर्नुहुन्छ र त्यहाँ चाहिँ श्रावणमा जल चढाउँदाखेरि महादेव एकदमै खुसी हुनुहुन्छ, बेलपत्र चढाउँदाखेरि, धतुरो चढाउँदाखेरि एकदमै खुसी हुनुहुन्छ भन्ने जनविश्वास रहेको छ। पछि माता सतीले नै पार्वतीको रूपमा हिमालयन पर्वतमा त्यहाँ चाहिँ हिमालय पर्वतकी छोरी भएर चाहिँ जन्म लिनुभयो र माता पार्वती पनि सानैदेखि जबदेखि उहाँलाई ज्ञान आयो तबदेखि उहाँ चाहिँ महादेवलाई पति पाऊँ भनेर महादेवको पूजा आराधना गरेर बसिरहनु भएको थियो। अनि त्यस पछाडि माता पार्वतीले पुरै श्रावणभरि उहाँले चाहिँ जल र अन्नलाई त्याग गरेर घनघोर तपस्या गर्नुभयो, जसबाट चाहिँ महादेव अति प्रसन्न हुनुभयो र उहाँलाई दर्शन दिनुभयो र उहाँसँग विवाह गर्नुभयो भनेर भनिन्छ। यहाँ महादेव एकजना प्रेमी हुनुहुन्छ र भक्तका लागि भगवान पनि हुनुहुन्छ। अनि उहाँ चाहिँ यो चाहिँ माता पार्वतीको र महादेवको अद्भुत मिलन भएको जुन साउन मास हो, त्यसैले चाहिँ महादेवको अति प्रिय मास छ। त्यसैले भक्ति र प्रेमको मिसालको रूपमा यो साउन मासलाई चाहिँ सम्पूर्ण भक्तजनहरूले धुमधामले मनाउनुहुन्छ। यसरी साउन मासको एउटा कथा यस्तो छ। हिन्दू धर्मको पञ्चाङ्ग अनुसार चाहिँ वर्षमा यो चाहिँ साउन महिनालाई चाहिँ चौथो महिना भनिन्छ र यो वर्ष यो ऋतुको महिना साउन मास पनि भनिन्छ। यसलाई यो मौसममा चाहिँ धेरै नै घनघोर वर्षा हुन्छ। यो महिनामा अनेक महत्त्वपूर्ण चाडबाडहरू मनाइन्छन्, जसमा चाहिँ हरितालिका तीज मनाइन्छ, रक्षाबन्धन मनाइन्छ, नागपञ्चमी मनाइन्छ, यस्तै यस्तै विभिन्न चाडहरू मनाइन्छ। साउनको पूर्णिमामा चाहिँ दक्षिण भारतमा चाहिँ नरियाली पूर्णिमा पनि भन्दा रहेछन् र अनि त्यस पछाडि मध्य भारतमा कजरी पूनम भन्दा रहेछन् र हाम्रो देशमा यसलाई रक्षाबन्धन भनिन्छ र हामीले जनै फेर्ने हुनाले जनै पूर्णिमा पनि भनिन्छ। अघिल्लो गुरु पूर्णिमादेखि श्रावण सुरु हुन्छ र पछि चाहिँ जनै पूर्णिमामा चाहिँ साउन सम्पन्न हुन्छ भन्ने भनाइ छ। अनि यसरी चाहिँ यो विभिन्न किसिमका चाडबाडहरूले सज्जित भएको यो साउन महिना अति सुन्दर छ। यसमा चाहिँ गङ्गा माता पनि एकदमै उर्लेर खुसी भएर बहनुहुन्छ अनि हरियाली सबैतिर एकदमै छाउँछ। रुख बिरुवाहरू एकदमै खुसी हुन्छन्, फुलहरू रमाएर फुल्दछन् अनि एकदमै बिरुवाहरू बढ्छन्। अनि म चाहिँ अब यहाँहरूलाई श्रावण महिनाको पौराणिक कथा पनि प्रस्तुत गर्न गइरहेकी छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है प्लिज। जब सनत कुमारले चाहिँ भगवान शिवलाई चाहिँ सोध्नुभयो कि हजुरलाई चाहिँ यो साउन महिना किन प्रिय भएको होला भगवान भनेर सोध्नुभयो। अनि भगवान भोलेनाथले पनि भन्नुभयो कि जब देवी सतीले आफ्नो पिता दक्षको घरमा योग शक्तिले शरीर त्याग गरिदिनु भयो अनि त्योभन्दा पहिले नै देवी सतीले महादेवको हरेक जन्ममा पतिको रूपमा पाउने प्रण गर्नुभएको थियो। अनि अर्को जन्ममा पनि देवी सतीले पार्वतीको नामले चाहिँ हिमाचल र रानी मैनाको घरमा चाहिँ पुत्रीको रूपमा जन्म लिनुभयो। पार्वतीले युवा अवस्थामा साउन महिनामा चाहिँ निराहार बसेर चाहिँ कठोर व्रत गर्नुभयो र शिवजीलाई प्रसन्न गरेर शिवजीसँगै बिहा गर्नुभयो। त्यस पछाडि चाहिँ महादेवको लागि यो विशेष भयो भनेर पनि भनिएको छ। मर्कण्डु नामको चाहिँ ऋषिको पुत्र मार्कण्डेयले लामो आयुको लागि साउन महिनामा नै घोर तपस्या गरेर शिवको कृपा प्राप्त गर्नुभएको थियो, जसले चाहिँ मिली मन्त्र शक्तिको अगाडि चाहिँ मृत्युको देवता यमराज पनि नतमस्तक भएका थिए अरे। अब यसरी चाहिँ मार्कण्डेय ऋषिले गरेको जुन मन्त्र शक्तिको अगाडि चाहिँ मृत्युको देवता यमराज पनि नतमस्तक हुनुभएको थियो। भगवान शिवलाई साउनको महिना एकदमै प्रिय हुनुको कारण यो पनि छ कि भगवान शिव साउन महिनामा चाहिँ पृथ्वीमा अवतरित भएर आफ्नो ससुराल जानुभएको थियो र त्यहाँ चाहिँ उहाँको स्वागत र अर्घ र जलाभिषेकले गरिएको थियो। मानिन्छ कि प्रत्येक वर्ष साउन महिनामा भगवान शिव आफ्नो ससुराल आउनुहुन्छ पृथ्वीलोकमा, अनि भूलोकवासीले चाहिँ शिव कृपा पाउनका लागि यो उत्तम समय भएकोले साउन महिना चाहिँ भगवान शिवलाई अति प्रिय मानिन्छ। पौराणिक कथामा चाहिँ यो पनि वर्णन गरिन्छ कि साउन मासमा समुद्र मन्थन पनि गरिएको थियो। समुद्र मन्थन पछि जुन हलचल भएर चाहिँ विष निस्कियो, त्यो विषलाई चाहिँ भगवान शङ्करले आफ्नो कण्ठमा समाहित गरेर सृष्टिको रक्षा गर्नुभएको थियो। तर विषपानदेखि महादेवको कण्ठ चाहिँ निलो नील वर्णको भयो। यसैले उहाँको नाम चाहिँ नीलकण्ठ महादेव भनेर चाहिँ राखियो। विषको प्रभावलाई कम गर्नका लागि सबै देवताहरूले उहाँलाई चाहिँ जल अर्पित गरे र त्यसैले शिवलिङ्गमा जल चढाउनुको खास महत्त्व छ। यसरी यही कारणले गर्दा साउन महिनामा चाहिँ भोलेनाथलाई चाहिँ जल चढाउँदा विशेष फलको प्राप्ति हुन्छ। शिवपुराणमा उल्लेख गरिएको छ कि भगवान शिव स्वयं नै जल हुनुहुन्छ। त्यसैले जलले उहाँको अभिषेक पूर्ण रूपले गर्यो भने, आराधना गर्यो भने उत्तम फल मिल्दछ, त्यसमा चाहिँ कुनै पनि शङ्का छैन है भनेर भनिएको।
शास्त्रमा यो पनि वर्णन गरिएको छ कि साउन महिनामा भगवान विष्णु योग निद्रामा जानुहुन्छ। हरिशयनी एकादशीको दिन चाहिँ उहाँ सुतेपछि एकैचोटि कार्तिकको हरिबोधनी एकादशीमा मात्रै उठ्नुहुन्छ। यति बेला त उहाँ चाहिँ योग निद्रामा जानुभएको हुन्छ। त्यसैले यो समयमा भक्त साधु सन्त सबैको लागि अमूल्य हुन्छ। यो 4 महिनामा यो हुनेवाला एउटा वैदिक यज्ञ हो, जो चाहिँ यसलाई चाहिँ पौराणिक व्रत पनि भनिन्छ, जसलाई चाहिँ चौमासा पनि भनिन्छ। तत्पश्चात सृष्टिको सञ्चालनमा उत्तरदायित्व वहन गर्नका लागि भगवान शिवलाई चाहिँ दिएको हुन्छ र शिवले नै उत्तरदायित्व सम्पूर्ण ग्रहण गर्नुहुन्छ। त्यसैले साउनको प्रधान देवता भगवान शिव बन्नुहुन्छ भनेर भनिएको छ। साउन महिनामा भगवान शिवको पूजा गर्दा सम्पूर्ण परिवारका सदस्यहरू सँगै मिलेर गर्नु पर्दछ। यो महिनामा भगवान शिवलाई रुद्राभिषेकको बहुत धेरै महत्त्व छ। यसैले यो महिनामा प्रत्येक दिन रुद्राभिषेक गरिन्छ। जबकि अन्य महिनामा शिव मासको चाहिँ एउटा चाहिँ मुहुर्त हेर्नुपर्छ, साइत चुडाउनु पर्छ। भगवान शिवलाई रुद्राभिषेकमा जल, दुध, दही, घिउ अनि त्यहाँपछि मह अनि चिनी अनि सक्खर अनि गङ्गाजल अनि गन्नेको रस भन्छ, यो सबै कुराले स्नान गरायो भनेदेखि चाहिँ शिवजी एकदमै खुसी हुनुहुन्छ। अनि त्यस पछाडि बेलपत्र, शमीपत्र, कुश अनि दुबोले शिवजी प्रसन्न हुनुहुन्छ। अन्तिममा शिवजीलाई भाङ, धतुरो, श्रीफल, श्रीफल भनेको नरिवल हो, भोलेनाथलाई भोगको रूपमा चढाइन्छ। यसरी चढाउँदा भगवान शिव एकदमै प्रसन्न हुनुहुन्छ। शिवलिङ्गमा बेलपत्र र शमीपत्र चढाउनुको वर्णन पुराणमा पनि गरिएको छ। बेलपत्र भोलेनाथको प्रसन्न गर्ने खालको चाहिँ हो भनेदेखि शिवलिङ्गमा त्यही भएर चाहिँ चढाइन्छ। आँकको फुल पनि शिवलिङ्गमा चढाउँदा सुनको दान गरे बराबरको फल प्राप्त हुन्छ। 1000 आँकको फुलको अपेक्षा एउटा चाहिँ फुलले गर्दछ। 1000 कनेरको फुल चढाउँदाको लागि चाहिँ अपेक्षा चाहिँ एउटा बेलपत्रले गर्दछ। 1000 बेलपत्र बराबर एउटा द्रोण या गुमा फुल फलदायी हुन्छ। 1000 गुमा फुलको बराबर एक चिचिडा, 1000 चिचिडाको बराबर एउटा कुशको फुल र 1000 कुश फुल बराबर चाहिँ एक शमीको पत्ता, 1000 शमीको पत्ता बराबर चाहिँ एक नीलकमल, 1000 नीलकमलदेखि ज्यादा चाहिँ एउटा धतुरो अनि 1000 धतुराभन्दा पनि ज्यादा चाहिँ एउटा शमीको फुल शुभ र पुण्य दिनेवाला हुन्छ। साउन महिनामा चाहिँ प्रत्येक सोमबार चाहिँ शिवजीको व्रत गरिन्छ। साउन महिनामा शिवजीको व्रत र पूजाको विशेष महत्त्व छ। शिवजीको यो व्रत धेरै फलदायी मानिन्छ। यो व्रतहरू गर्ने मान्छेहरू जो हुनुहुन्छ, जो भक्त हुनुहुन्छ, उहाँदेखि चाहिँ शिवजी बहुत एकदमै धेरै प्रसन्न हुनुहुन्छ। यो व्रत शिवजीलाई प्रसन्न गर्नको लागि गरिन्छ। यो व्रतमा शिवजीको पूजन गर्ने जुन एउटा समय हुन्छ, त्यही समयमा चाहिँ भोजन गरिन्छ। यो व्रतमा भगवान शिव र माता पार्वतीको ध्यान गर्दै चाहिँ पूजा आराधना गरिन्छ। अनि यसले चाहिँ भगवान शिव प्रसन्न भएर मनवाञ्छित फल दिनुहुन्छ। साउनमा प्रत्येक सोमबार गणेशजी, शिव, पार्वती अनि नन्दीको पूजा गर्ने नियम छ। शिवजीको पूजामा जल, दुध, दही, चिनी, घिउ, मह अनि पञ्चामृत अनि त्यहाँपछि यो रोली डोरो अनि वस्त्र अनि चन्दन अनि चामल अनि फुल अनि आँक, बेलपत्र, धतुरा, कमलगट्टा, पान, सुपारी, ल्वाङ, अलैँची, पञ्चमेवा, धूप, दीप, दक्षिणासहित पूजा गर्न सकिन्छ। साथै कपुरले चाहिँ आरती गरेर भजन कीर्तन र जागरण पनि गरिन्छ। पूजादेखि पछि कथा सुन्नुपर्छ अनि कुनै ब्राह्मणलाई चाहिँ रुद्राभिषेक गराउनु पर्दछ। यस्तो गर्दाखेरि भगवान शिव शीघ्र नै प्रसन्न भएर सम्पूर्ण मनोकामनाहरू पूर्ण गरिदिनुहुन्छ। सोमबारको व्रत गर्दा पुत्र, धन, विद्या आदि मनोवाञ्छित फलको प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। अनि यसरी चाहिँ साउनमा सुरु गरिएको सोमबारको व्रतले त्यसलाई 16वटा सोमबार पुर्याएर 16 सोमबारको चाहिँ व्रत बस्यो भने अझ बढी फल दिने आशा गरिन्छ। आदरणीय सज्जनवृन्द, आज मैले साउन महिनाको व्रतहरूको बारेमा र साउन महिनाको महत्त्वको बारेमा यहाँहरू समक्ष प्रस्तुत गरेँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मलाई लाग्छ म त केही जान्दिनँ, हजुरहरू नै एकदमै जानकार हुनुहुन्छ र हजुरहरूले दिनुभएको अमूल्य सुझाव, सल्लाह र मार्गनिर्देशनले मलाई मेरो जीवनलाई एकदमै गति दिन्छ भन्ने कुरामा विश्वास गर्दछु। यसै कारणले यहाँहरूको अमूल्य सुझाव, कमेन्ट र लाइक गरिदिनु भयो भनेदेखि म आभारी हुन्छु। त्यसैले यहाँहरू सम्पूर्णलाई अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा कोटी कोटी धन्यवाद दिन चाहन्छु। अब फेरि आगामी दिनमा यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। यहाँहरू सम्पूर्णलाई भगवान शिवले रक्षा गर्नुहोस्, मनोवाञ्छित फल दिनुहोस्, यहाँहरूको दिन शुभ रहोस्, यहाँहरू सफल रहनुहोस्, यहाँहरूको लालाबाला सुखी खुसी हुन्। हवस् त, धन्यवाद, बाई।